दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस गणेश जैसी अफिसियल युट्युब च्यानलमा। र आज हामी कुरा गर्नेछौँ भुन्टी भाग 252 को। दर्शकवृन्द, तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीले बनाएको भिडियो मन परेमा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अब हामी ढिला नगरी जानेछौँ भिडियोतर्फ। गाउँका मान्छेहरूले भूपेन्द्र र भीम बीचमा भएको कुरालाई लिएर भूपेन्द्रका बुबालाई सुनाएका छन्। भूपेन्द्रका बुबा काम गर्दै थिए र उनले त्यो काम छोडेर भूपेन्द्रलाई सोध्न भनेर घर अर्थात् आफ्नो कोठामा आइपुग्छन् र भूपेन्द्र र भीमकी आमा भने आफ्नो बुढालाई किन दगुरेर आउनुभयो हजुर, यति जोरले किन दगुर्नुभयो र आउन बित्तिकै मोबाइल किन समात्नुहुन्छ, त्यस्तो के भयो र हजुरलाई, काम पनि गर्नु भएन अनि अत्तालिने जसरी आउनु भएको छ, मोबाइल समात्नु भएको छ, के टेन्सन भयो र हजुरलाई? उनका बुढा भन्छन्, सुन न बुढी, हाम्रो दुई छोराले सहरमा झगडा गरे जस्तो छ भनेर आफ्नो बुढीलाई भन्छन् र भूपेन्द्र र भीमका बुबा भूपेन्द्रलाई कल गर्न थाल्छन्। फोनमा भूपेन्द्रलाई सोध्छन्, भूपेन्द्र के छ, सन्चै छौ, अनि के छ आजभोलिको तिम्रो हालचाल, अनि भीम कस्तो छ, अनि बुहारी कस्ती छन् भनेर सोध्छन्। तर भूपेन्द्र भने आफूले गरेको कुरा भन्छन् र भूपेन्द्र आफूले गरेको कुरा भन्छन्, भीमले मलाई धेरै सताएको छ बुबा, अनि भीमले मलाई धेरै सताएको छ, अस्ति भाउजूको बाटो, भाउजू स्कुल जाने बेला पनि भाउजूको बाटो छेक्दै थियो र मैले भीम तिमी भाइ त्यस्तो नगर, भाउजूलाई जान देऊ, किन रोक्छौ, भाउजूलाई स्कुल जान देऊ न, भाउजूको ढिला भएको छ, रोक्नु हुँदैन, जाने बेला रोक्नु हुँदैन भनेर भूपेन्द्र भन्छन् भीमलाई। तर भीम भने त्यो कुरालाई इन्कार गर्दै त्यो कुरालाई मान्दैनन्, सुने पनि नसुने जस्तै गर्छन् र भाउजूलाई रोक्न थाल्छन्। र त्यसपछि भूपेन्द्रले भीमलाई धकेल्छन् र धकेल्दाखेरि टङरङ र आवाज आउँछ र भीमको टाउको फुटेको रहेछ त्यस बेला। र भूपेन्द्रले यो सब कुरा आफ्नो बुवालाई भन्छन्। भूपेन्द्रका बुवा भन्छन्, तँ त जान्ने बुझ्ने मान्छे, भीम त केही पनि बुझ्दैन, केही पनि सुन्दैन, तिमीले त्यस्तो नगर्नुपर्ने थियो भूपेन्द्र, त्यस्तो भाइले त्यति सानो गल्ती गर्दा पनि तिमीले टाउकै फुटाउनु पर्छ भन्ने पनि छैन, त्यति सानो त्यति जोरले धकेल्नु पनि हुँदैन भन्ने जस्तो कुरा गर्छन्। र भीम र भूपेन्द्रकी मम्मीले त्यो कुरा थाहा पाएपछि भूपेन्द्र र भीमकी मम्मी एकदमै आत्तिन्छन् र रुँदै रुँदै मेरो छोरालाई के भयो भन्दै आफ्नो त्यो फोन समात्छन् र भन्छन्, भूपेन्द्र तिमीले भीमलाई त्यस्तो के गर्यौ, मेरो छोरालाई किन त्यस्तो गर्यौ, टाउको फुटायौ, तिमीहरू बुहारी छोरा मिलेर मेरो भीम छोरालाई हेपिरहेछौ, तिमीहरू त्यस्तो किन गरिरहेछौ, त्यस्तो केही नगर, मेरो छोरालाई राम्रोसँग उ गर यताउता भन्छन् र त्यो कुरालाई नसुने जस्तै गरेर भूपेन्द्र कल काट्छन् र भन्छन्, आमालाई भनेर कुनै काम छैन, यो कुरा त अब मैले आफैले गर्नुपर्छ, जे हुनु भइगयो, अब मैले यो कुरालाई हुन त जो राम्रो मान्छे हो त्यसलाई कसले पनि राम्रो भन्दैन, जो नराम्रो मान्छे हो त्यसलाई भने राम्रो भन्छ। यो भने जस्तै हुँदैछ भूपेन्द्रको जीवनमा। यस्तो राम्रो मान्छेलाई पनि नराम्रो ठानिँदैछन् भूपेन्द्र। भूपेन्द्रले सानो गल्तीले गर्दा भूपेन्द्रको जिन्दगी जाने जस्तो भइरहेछ। टेन्सन, तनाव र चिन्ताले भरिपूर्ण भइरहेको छ भूपेन्द्रको जिन्दगीमा।
भूपेन्द्र र भीमकी मम्मी बुन्टीलाई कल गर्छन्, तर बुन्टीले चाहिँ त्यो कल उठाउँ कि भन्छन्, तर भूपेन्द्रले नउठाऊ बुन्टी, मैले भर्खरै कल गरेको, मम्मीसँग भर्खरै कल गरेको, त्यही भएर नउठाऊ, छोडिदेऊ न सानो, किन उठाउँछौ कल, पछितिर कुरा गर्दा पनि हुन्छ त, अहिले कुरा गर्नुपर्छ भन्ने पनि छैन।
र त्यसपछि कल काट्छन् र हुन्छ भूपेन्द्र, म कल काटिदिन्छु, फेरि मम्मी रिसाउनुहुन्छ है, फेरि मम्मी रिसाउनुहुन्छ, म पछि केही पनि बोल्न सक्दैन। र फेरि कल गर्छन् भूपेन्द्र र भीमकी मम्मी। अनि फेरि भुन्टी भन्छन् म कल उठाउँ कि होइन उठाउँ भनेर फेरि काटिदिन्छन्। र त्यस बेला पूर्णिमाका बुबालाई घरभित्र लुकाएका छन् भन्ने कुरा पनि पूर्णिमाले थाहा पाइसकेकी छिन्। र पूर्णिमा भन्छन् ढोका खोल, तर पूर्णिमालाई धम्की समेत आउँछ, म ढोका खोल्दिनँ, त्यो ढोका खोलेपछि म तिमीहरूलाई मुद्दासम्म हालिदिन्छु भन्नेसम्म धम्की आएको थियो। र त्यो कुरालाई इन्कार गर्दै पूर्णिमाले त्यो भन्ने मान्छेका गालामा झापड हाल्दै झगडा हुँदै त्यहाँनिर एकछिन झगडा भयो। पूर्णिमा भन्छन् पुलिसलाई बोलाउनु पर्छ, अब पुलिसलाई कल गर्नु। श्रीमान आफ्नो श्रीमानलाई भन्छन् पुलिसलाई बोलाउनु पर्छ, अब पुलिसलाई भन्नुपर्छ यो कुरा जति सब न, अनि पुलिसले जे गर्छ पुलिसले गर्छ अब। तर त्यो उनका पूर्णिमाका श्रीमानले भन्छन् नाइ, अहिले हामीले पुलिसलाई बोलाउनु हुँदैन, पुलिसलाई बोलाएपछि हामी आफै पनि फस्न सक्छौँ, त्यसैले अहिले हामीले पुलिसलाई भन्दा अहिले आफैले काम गर्नुपर्छ। र त्यो ढोकालाई तोड्न समेत पुग्छन्। र तोड्ने बेला उनका बुबालाई र तोड्ने बेला उनका पूर्णिमाका बुवालाई घरभित्र कोठामा मुख सुख छोपेर राखिएको थियो, हात खुट्टा बाँधेर राखिएको थियो, बोल्न पनि नसक्ने। तर पूर्णिमा आएको बेला उनले हल्का हल्का हालचाल गरेर पूर्णिमाले थाहा पाइसकेकी छिन्। र अब त्यसपछि पूर्णिमाले अब त्यो कुरा त्यस्तो गर्ने मान्छे को हो भन्ने कुरा सब थाहा पाउनुपर्छ। र भूपेन्द्र र भुन्टीलाई जति अहिले आरोप लागिरहेको छ त्यो सब आरोप भूपेन्द्र र भुन्टीबीच अब सबले हटाइदिनुपर्छ र यो कुरालाई समाप्त गर्नुपर्छ भन्दै हामी अब यो कुरालाई समाप्त गर्दैछौँ। हुन त जे हुन्छ राम्रैकै लागि हुन्छ भन्छन्, तर अब यसपछि के हुन्छ भन्ने एपिसोड हेर्नको लागि हाम्रो यस गणेश जैसी अफिसियल च्यानललाई पनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।